हाल मुलुकमा तीन तहका सरकार रहेका छन्। यीमध्ये जनताको सबैभन्दा नजिकको सरकार स्थानीय सरकार हो। स्थानीय सरकारले जनताका जनजीविकासँग जोडिएका मुद्दामा काम गर्दै आएको छ। बाटोघाटो, विद्युत, शिक्षा, स्वास्थ्य, यातायातको क्षेत्रमा स्थानीय तहहरूले काम गरिरहेका छन्। संघीयताको कार्यान्वयनपछि अहिले मुलुकमा दोस्रो पटक स्थानीय तहको निर्वाचन भएको छ। गत वैशाखमा भएको स्थानीय तहको निर्वाचनपछि देशका 753 वटा स्थानीय तहहरूमा नयाँ जनप्रतिनिधिको आगमन भएको छ। जनताको आवश्यकता बमोजिम स्थानीय तहहरूले अहिले विभिन्न विकास निर्माणका कार्यहरू गरिरहेका छन्।
मैले मार्मा गाउँपालिकामा विगत 5 वर्ष पनि मैले काम गर्दै आएको हो। मार्मावासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ, वास्तवमा मैले जे प्रतिबद्धता गरेर निर्वाचित भएँ ती प्रतिबद्धता गरेका कुराहरू आज हामी कतिपय कुराहरू पुरा गर्ने चरणमा छौँ, कयौँ कुराहरू चाहिँ हामी कार्यान्वयनको चरणमा छौँ। अबको 5 वर्षको कार्यकाल मैले 5 वर्ष पहिले जे प्रतिबद्धता गरेर यो निर्वाचनमा म निर्वाचित हुँदै गर्दाखेरि मैले जे प्रतिबद्धता गरेँ त्यो कुरा पुरा गर्ने चरणमा छु, त्यो पुरा हुन्छ।
असाध्यै अप्ठ्यारो भूगोल भएको ठाउँ बाजुरा जिल्लाको 63-43% भूगोल चाहिँ मेरो पालिकामा पर्छ र त्यहाँ ठुल्ठुला पहाडहरू चट्टानहरू भएको ठाउँमा अहिले पनि 3वटा वडामा गाडी पुग्न सकिराखेको अवस्था छैन। 4वटा वडामा चाहिँ वडा कार्यालयसम्म गाडी पुगेको छ। अब एक डेढ वर्षभित्र त्यो बाँकी रहेको 3वटा वडामा पनि गाडी पुग्ने अवस्था सिर्जना भएको छ, हामी पुर्याउँदैछौँ।
आइतबारदेखि काठमाडौँमा गाउँपालिका राष्ट्रिय महासंघको तेस्रो महाधिवेशन सुरु भएको छ। महाधिवेशनमा सहभागी अधिकांश जनप्रतिनिधिहरूले स्थानीय तहमा बजेट अभाव भएको गुनासो गरेका छन्। जनताको आवश्यकता असीमित तथा स्थानीय तहहरूको आयस्रोत न्यून भएकाले विकास निर्माणमा चुनौती थपिएको उनीहरूको भनाइ छ। स्थानीय तहको निर्वाचन भएको 7 महिनामा केही नीतिगत सुधार भए पनि निर्वाचनका कारणले बजेट निर्माणमा ढिलाइ भएको छ। स्थानीय सरकार अधिकार सम्पन्न भए पनि यहाँका समस्या समाधान गर्नका लागि संघ सरकार र स्थानीय सरकारबाट प्रशस्त बजेट नआएको जनप्रतिनिधिहरूको भनाइ छ।
गाउँपालिकामा त थुप्रो समस्याहरू छन्। अब त्यहाँ कस्तो छ भने स्थानीय तह आफैमा कार्यकारी एउटा तीन तहको सरकारमध्ये एउटा सरकार त हो, भए तापनि स्थानीय सरकारलाई त्यहाँका समस्याहरूको निर्धारण गरिकन जसरी सङ्घ सरकारले प्रदेश सरकारले बजेट दिनु पर्थ्यो त्यो नदिकन अब त्यहाँ समस्या चाहिँ थुप्रो हजारौँ समस्याहरू छन्। अब हाम्रो गाउँपालिकाको बजेट चाहिँ विकास बजेट भनेको 10 करोड हो। 10 करोडमा पनि त्यहाँ शाखाहरू छन्, त्यहाँ चाहिँ करार कर्मचारीहरू छन्। त्यो हुँदै जाँदा विकास बजेट सबै गर्दै जाँदा झन्डै झन्डै 5 करोड पैसा बस्न आउँछ। 5 करोडले एउटा घर बनाउन सकिँदैन भने गाउँपालिका बनाउन सम्भव चाहिँ मैले देखाएको छैन। सानसाना समस्याहरूलाई हल गर्न त सकिन्छ, समग्र गाउँपालिकालाई चाहिँ समृद्धि ल्याउने, त्यहाँ ठुला आयोजना परियोजनाहरू लागू गर्नुपर्ने, त्यहीँ रोजगारी सिर्जना गर्नुपर्ने स्थिति छ। र त्यो बजेट र हाम्रो त्यहाँको समस्यालाई हेर्दा तुलना गर्दा निकै ठुलो अन्तर्विरोध चाहिँ देखिन्छ।
साँच्चीकै जति अब संवैधानिक हिसाबले जति गाउँपालिकालाई अधिकार सम्पन्न गराएको छ, जति अधिकारहरू दिएका छन् त्यो अनुसारको बजेट छैन। अब सबै कुराहरूलाई सरकारको हैसियतबाट सबै कुराहरू सम्बोधन गर्नुपर्दा बजेट हामी कहाँ 10-11 करोड रुपियाँ मात्रै पूर्वाधारकोमा त्यति हुन्छ र बाँकी अब जोड्दाखेरि धेरै बजेट देखिन्छ। त्यो अब कर्मचारीहरूको तलब तलबमा जाने भयो हुनाले बजेट अलिक कमै छ। जति हामीलाई गर्नुपर्ने कामहरू दिइएको छ त्यो काम अनुसारको बजेट छैन। लेकम गाउँपालिकाका समस्याहरू भन्दाखेरि अझै पनि धेरै वडाहरूमा अझै विद्युत पुगेको छैन, सडक सञ्जालले अझै सदरमुकाम पालिका सदरमुकाम जोडिएको छैन र खानेपानीका समस्याहरू फेरि लेकममा त्यस्तै छन्, शिक्षाका समस्याहरू त्यस्तै छन्। जस क्रमशः अब ती कुराहरू चाहिँ क्रमशः सुधार भइरहेछ र म ती हरेक कुराहरूलाई एड्रेस गरेर काम गरिरहेको छु।
अहिलेको बजेटले साना योजना निर्माण गर्न सकिएपछि ठूला र दीर्घकालीन महत्त्वका संरचना निर्माणका लागि बजेटको अभाव भइरहेको जनप्रतिनिधिहरूको बुझाइ छ। बझाङको मस्टा गाउँपालिकाका अध्यक्ष ज्ञानबहादुर बोहरा स्थानीय तहमा जनता अपेक्षा असीमित र स्रोत साधन सीमित भएका कारणले विकास निर्माणमा समस्या भइरहेको बताउनुहुन्छ।
हामीले 6 महिनामा केही कानुनीगत सुधार, संरचनागत सुधार, केही कार्यनीति र रणनीतिका कामहरूमा हामीले चाहिँ काम गरेका छौँ।
अब स्थानीय तहमा साँच्चीकै इच्छा आवश्यकता धेरै छ, तर स्रोत साधन असाध्यै कम छ। असीमित इच्छा आवश्यकता र चाहनालाई थोरै सीमित स्रोत साधनले उहाँहरूको मागलाई सम्बोधन गर्नुपर्ने भएको हुनाले त्यो स्रोत साधनहरूलाई युटिलाइज गर्दै जनताहरूको माग सम्बोधन गर्ने हामीले चाहिँ कोसिस गरिरहेका छौँ अहिलेसम्म। स्थानीय तहले प्रवाह गर्ने सेवालाई चुस्त दुरुस्त पारदर्शी ढङ्गले हामीले प्रवाह गर्नुपर्ने आवश्यकता छ। यदि यो ढङ्गले हामीले प्रवाह गर्यो भने जनताहरू बेनिफिट हुन्छन् भन्ने हामीले चाहिँ विश्वास लिएको छु। र जनताहरूको शिक्षा, स्वास्थ्य, यो पूर्वाधारको विकास, विशेष गरेर तपाईँको यातायातको सुविधा, खानेपानीको सुविधा, विद्यालयमा गुणस्तरीय शिक्षा र त्योभन्दा पनि महत्त्वपूर्ण जनताहरू स्थानीय लेभलमा कसरी आत्मनिर्भर हुने, आय आर्जनका क्षेत्रमा जनताहरूलाई कसरी संलग्नता गराउने र उनीहरूको अलिकति आम्दानीको स्रोतहरू कसरी बढाउने र यो विषयवस्तुको बारेमा उहाँहरू चिन्ता र चासो छ। यो विषयमा हामीले चाहिँ काम गरिरहेको अवस्था चाहिँ देखिन्छ। स्थानीय तहको उत्पादनलाई कसरी चाहिँ प्रवर्धन गर्ने, कसरी बढुवा गर्ने, यसलाई मार्केटसम्म कसरी तपाईँको पुर्याउने, यो विषयवस्तुको बारेमा हामीले छलफल मात्र गरिरहेको छैनौँ, काम पनि हामीले गरिरहेको छु।
मुलुकमा स्थानीय सरकारको स्थापनापछि गाउँमा केही विकासका कामहरू सुरु भए पनि अपेक्षाकृत रूपमा विकास नभएको जनगुनासो कायम छ। काठमाडौँमा जारी तेस्रो महाधिवेशनबाट गाउँपालिकाका जनप्रतिनिधिहरूले संघ सरकारलाई थप जिम्मेवार भएर अगाडि बढ्न आग्रह गरेका छन्। विकेन्द्रीकरण शासन प्रणालीको प्रमुख उद्देश्य देशका सबै ठाउँमा समान रूपको विकास होस् भन्ने नै हो। अब संघ सरकार र प्रदेश सरकारले स्थानीय तहमा बजेट दिएर जनताको नजिकको सरकारलाई झन सशक्त बनाउन जरुरी छ।